Hey guys, what's up? It's me Kumar Pun Vlogs and welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुर ल झरेँ क्या अब। सो म चाहिँ आज पोखरा जान लाग्यो। अब यहाँदेखि चाहिँ पोखराको लागि हिँड्दैछु। आज चाहिँ म जाँदैछु अङ्कलसँग, हाम्रो युएसबाट अङ्कल आउनु भएको छ। So we are moving to Pokhara. अनि म चाहिँ रेडी भइसक्यो, मेरो सामानहरू चाहिँ बाबाको उमा छ होइन। सो अब चाहिँ यहाँबाट निस्किन पर्ने हुन्छ। म चाबी कहाँ राखेँ? गेटिङ रेडी। ल त्यही नै अहिले बाटोमा भेट्छु म, के कस्तो हुन्छ होइन। अहिले चाहिँ हामी हिँडिसक्यो घरबाट, लगभग हामी आर्य भन्ज्याङ आइपुग्न लाग्यो होइन। अनि मेरो पछाडि हुनुहुन्छ युएस लाउरे हाम्रो अङ्कल, अनि अगाडि छन् मिजुरु र बाबा, अगाडि जानुभएको छ स्कुटीमा। सो हामी चाहिँ आज रामडीमा बजेको लागि चाहिँ थोरै पूजा गर्न छ, त्यो रामडीमा गएर सानो पूजा गरेर त्यसपछि मुभिङ टुवार्ड्स पोखरा। हामी चाहिँ आज पोखरा जान्छौँ। पोखरा गएर आज कहाँ बस्ने हो त्यो अझै फिक्स भएको छैन हाम्रो चाहिँ। अनि पोखरा चाहिँ के कामले जान लाग्यो भन्दाखेरि सो सबै भ्लगमै हेर्नु होला अब के कामले जाँदैछौँ हामी भनेर अङ्कलहरूसँग। अब किन जाँदैछौँ, के कामले जाँदैछौँ त्यो ट्याक्क म सब तपाईँलाई भ्लगमा देखाउँछु होइन। सो अहिले चाहिँ हामी पोखराको लागि निस्किसक्यौँ। अहिले चाहिँ टाइम भएको छ लगभग 10 बज्न बज्न लागेछ, 10 बज्न लाग्यो। हामी अझैसम्म यहीँ छौँ। अब लगभग हामीलाई 5 घन्टा वरिपरि लाग्छ होला पोखरा पुग्न। नम्बर प्लेटै हालिदिएको छैन कि हामीले अरूभन्दा नि यार, बेलुका आएपछि हालौँला भनेको। Here we go आर्य भन्ज्याङ। हामी चाहिँ अहिले आर्य भन्ज्याङ आइपुग्यौँ। अब यहाँ चाहिँ हल्का तेल हाल्न पर्ने हुन्छ, मेरोमा तेल छैन। अनि केटाहरूले हाले कि नै यार, बाबाहरूले हाल्नु भएन रहेछ बाबाहरूले त। अब हामी चाहिँ यहाँ तेल हालौँ होइन, मेरोमा चाहिँ तेल छैन, जिरो छ तेल। पर्दैन। कहाँ हिँड्नु भयो अङ्कल? पोखरा? पोखरा जान्ला? पोखरा जान्ला? हजुर हजुर एकदम। टङ्की फुल गरिदिनु। फुल हालौँ। 1250। सो तेल सेल डन होइन। ल अहिले चाहिँ हामी लाग्यौँ यहाँबाट चाहिँ है, तेल हालियो। अब यहाँ तेल लाग्न पर्छ। अनि ओह्रालो छ अहिले चाहिँ, घाम नपर्न सक्छ बिहानको टाइममा चाहिँ। यो बाटो चाहिँ वाइल्ड चिप्लो हुन्छ, सो एकदम केयरफुल भएर चलाउनु पर्छ। यतातिर चाहिँ घाम पर्दैन क्या बिहानमा, यस्तो चिसो हुन्छ क्या, चिसो भएर चाहिँ टायर स्लिप हान्ने सम्भावना धेरै नै हुन्छ। सो आज चाहिँ हामी चाहिँ अब सिधै रामडी गएर एकछिन बस्छौँ, रामडीमा पूजा गर्छौँ बजेको लागि। अनि बजे बित्नु भएको नि त, त्यसको लागि चाहिँ पूजा गर्नु पर्दो रहेछ हामी। त्यसपछि हामी चाहिँ पोखरालाई निस्किन्छौँ त्यहाँदेखि, अनि बाटैमा खाइन्छ नास्ता सास्ता के खाइन्छ। सो म तपाईँहरू सबै भिडियो मै देखाउँछु, सो हेर्दै जानु होला लास्टसम्म। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो हामी चाहिँ अहिले छौँ रामदीको पुलमा।
ल ल हिँड केटा।
ल
ल जान जानु अङ्कल, हामी आउँछौँ।
ल ल ल जाऊँ।
ल आइज है कुमार।
अनि यहाँ चाहिँ अहिले नयाँ पुल बन्दैछ होइन। अनि यो खोला अर्को पुल थियो रामदी पुल। हामी चाहिँ अब पूजा गर्न यहाँ तल जाँदैछौँ। जाऊँ मिजु होइन, सुस्ता सुस्ता जाऊँ हामी पनि। के छ अङ्कल? यता हेर्नु न, ह्यान्डसम।
ठिक छ बाबु, ठिक छ। हेलो नमस्ते, म कुमारको अङ्कल।
यस,
म यस्तो भ्लगहरू हेरिरहेको छु, मलाई एकदम खुसी लाग्छ। I am so happy watching your vlog.
चलाउँदै रहेछ नि यार।
But can you subscribe and would you like to subscribe and like and subscribe, okay?
thank you thank you. हो ल जाऊँ। हामी कहाँ जाँदै हो अहिले?
हामी आमाको अलिकति कपडा छ, त्यो कपडा खोलामा बोकाएर हाम्रो कल्चर अनुसार संस्कार अनुसार होइन,
हजुर हजुर।
त्यो कपडालाई बोकाएर त्यो अलिकति शान्ति स्वस्ति गरेर फर्किने हो।
हो यहाँ रामडीमा बगाउन आएको हामी चाहिँ अहिले। चाहिँ हामी खोलामा जाँदैछौँ। बाबा अगाडि अगाडि हिँड्नु भएको छ डन जसरी।
पूजा गर्दै हुनुहुन्छ हाम्रो माइल दाइले होइन।
पूजा गर्दै पूजा गर्दै। म लास्ट टाइम यहाँ भनेको एकचोटि बोतल उठाउन आएको थिएँ। यो उसले हेरेछ भने हाम्रो टुप्पीज्यू के छ उमेशले हेर्छ भने थाहा छ त्यसलाई। म यहाँ पुरा बोतल उठाउन आएको छु यो ठाउँमा यार, माया कसम यार, घुम्न जाऊँ भनेर लिएर आयो होला त नि भनेर आयो। अब उसले फेरि कबाडको काम गर्ने आएको, यहाँ बोतल उठाउनु पठाएको छ। सो नो वरिज, त्यो अब उसलाई हेल्प गरेको मैले एउटा सानो हेल्प जस्तो भनौँ न। सो उसलाई साथ सपोर्ट गरेको, अहिले ऊ ठाउँमा छ, जे होस् राम्रो गरिरहेछ।
यहाँ यो रामदी पुल एउटा गीत पनि छ है।
रामदी पुल
रामदी पुल तरने बित्तिकै बाँचे भेट मुरे त यतिकै।
भेट त्यो के गरिरहेछ त्यहाँ माछा हिँडे जस्तो के होइन, किन त्यस्तो गरिरहेछ यार त्यो? त्यो मैले एउटा इन्ट्रेस्टिङ कुरा देखेँ, मैले यहाँबाट चाहिँ देखाउन मिलेन साथी। यहाँ चाहिँ तोरण तान्छ क्या, एकादशी मेला लाग्ने भनेको यही नै हो। यो तोरण तान्छ यहाँ चाहिँ हल्का रसीहरू देखिरहेको होला, तपाईँहरूलाई थाहा होला होइन। यहाँ तोरणहरू तानिरहेको हुन्छ। अनि यति बेला
आज मेरो मम्मी बितेको एक साल पुरा भयो है। हामीले पूजा एक साल पुरा भयो, हामीले घरमा पूजा सुजा गरेर आइयो।
आज भयो होइन ठ्याक्कै, आज हाम्रो बजे बितेको एक साल पुरा भयो ठ्याक्कै।
आए पछाडि यहाँ पाला बालेर यहाँ उहाँको अलिकति बचेका कपडाहरू थिए, ती कपडाहरूलाई आज यो खोलामा बोकाएर हाम्रो चलन चल्ती संस्कार संस्कृतिलाई यो मान्यता दिने भएको कारणले गर्दाखेरि हामी दुई भाइ भाइहरू, अरू भाइहरू त धेरै टाढा टाढा हुनुहुन्छ। म पनि भर्खर बाहिरबाट आएको है, यो पूजाको लागि नै आएको थिएँ, पूजाको लागि आएको थिएँ होइन।
हो यता यता यसरी यसरी यता राम्रो।
त्यो कारणले गर्दा यो हामीहरूले अब यो हाम्रो संस्कार अनुसार, हाम्रो जिजुबाजेको संस्कार अनुसार हामीले यो काम गर्नुपर्ने नै छ, गर्नुपर्ने नै थियो। तर यो काम गरेर सिद्धाएर हामी पोखरातिर लाग्छौँ आज।
हो,
यही हो, जसरी जसरी भए पनि यो कुमारको भ्लगलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.
thank you so much. So लगभग म 8 पढ्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा इन्सिडेन्ट घटेको थियो कि। के घट्यो भन्दाखेरि चाहिँ मेरो साथी, मसँग सँगै पढ्ने साथी, अनि के गर्दा खसेको भन्दाखेरि ऊ यो तोरण भन्ने हुन्छ नि, यो रसी तार्दाखेरि यो गन्ध यो खोलाले चाहिँ बगाएर चाहिँ मेरो साथीको चाहिँ यहाँ निधन भएको थियो। अनि त्यो त्यति बेला चाहिँ म 9मा पढ्थेँ भनौँ न, लगभग 8-10 वर्ष अगाडिको कुरा। अनि अनुज भन्ने साथी चाहिँ यहाँ बितेको हो। एउटा साथी फेरि स्विमिङ पुलमा बितेको। सबै नाम ए नाम गरेका साथीहरू चाहिँ सबै पानीमा डुबेर मरे क्या। अनि त्यो चाहिँ अलिकति नरमाइलो लाग्छ। सो यही नै हो, अब कर्म आफ्नो कर्म खाने हैछ, आफूले के गर्ने कसो गर्ने त्यो अब दिन कति राम्रो भन्ने पनि हुँदो रहेछ होइन। सो त्यो दिन चाहिँ उसको लागि चाहिँ घातक नै बन्यो। अब यही खोलाले बगाएर, यो खोलाले चाहिँ बगाएर लगेको है। सो त्यो इन्सिडेन्टहरू चाहिँ मलाई याद आउँछ। यति एकदम मिल्ने साथी गुमाएको हो मैले त्यति बेला। अनि हामी लगायत मेरा साथीहरू, मेरो कलेज साथीहरू या स्कुलका साथीहरूले चाहिँ अब त्यही नै गरेको। सो अहिले चाहिँ हामीले बजेको पूजा गर्दैछौँ होइन। यहाँ चाहिँ बजेको पूजा हुँदैछ। अनि यहाँ हाम्रो बजे बितेको ठ्याक्कै आज 1 वर्ष भएछ। सो रेस्ट इन पिस, आत्माले, हाम्रो बजेको आत्माले शान्ति पाउनुहुन्छ होला भन्ने आशा छ हामीलाई चाहिँ। अनि हामी चाहिँ अहिले बाबा, देवेन्द्र अङ्कल, म अनि हाम्रो मिज्जू पनि हुनुहुन्छ। मिज्जू चाहिँ उतै माथि बसे, आएनन्, त्यहाँ सामान कुर्दैछन्। हामी चाहिँ अनि यो चाहिँ हाम्रो रामदीको पुल, अब चाहिँ यहाँ दुईवटा पुल बन्दै रहेछ, कस्तो दामी देखिरहेको छ क्या। अनि यो हो खोला बबाल।
के हो जलाउने भने
अनि हामी यहाँ चाहिँ डाकबत्ती यसरी जलाउँदैछौँ, बाबाले टक्क लाएर पूजा गरिदिन्छ।
लाखबत्ती हो के अरे जलाउनु पर्यो,
अनि यहाँ चाहिँ बजेको कपडाहरू थियो, पैसा पनि रहेछ यहाँ।
यहाँ पैसा त होइन, मैले ल्याएको अहिले।
ए नरिवल सरियल फोरिदिने हो,
बगाइदिने हो।
बगाइदिने, ल ठिक छ। सो हाम्रो चाहिँ यहाँ पूजा हुँदैछ होइन। यहाँ बत्ती बाल्दैछौँ हामीले चाहिँ बजेको लागि। यहाँ बाबाले त्यहाँ बाल्दै हुनुहुन्छ। सबै यो पूजा गरेर खोलामा साट्ट बगाइदिनु। नरिवल फोर्ने हो कि बगाइदिने हो? बगाइदिने रहेछ, सबै बगाउने रहेछ। सो कस्तो देखिएछ यो चाहिँ हाम्रो इटली मेड चस्मा होइन। अब चाहिँ मलाई ट्रेकिङ जाँदा काम लाग्ने भयो, गजबको चस्मा पाइएको छ ट्रेकिङलाई। वाउ
एक काम गरौँ,
सही। साथीहरू हामी चाहिँ लाग्यो अब पोखरातर्फ। बाटोमा अब कहाँ खाने हो, अब बाटोमा खाना खानुपर्छ, भोक लागिसक्यो मलाई, भोकले आन्द्राभुँडी उमटिसक्यो। हामी चाहिँ रामदीबाट अगाडि लाग्यौँ होइन। सो मलाई चाहिँ टेन्सन के छ भन्दाखेरि चाहिँ पुलिसले छोपेर मेरो नम्बर प्लेट छापेको छैन क्या, त्यो देख्यो भने साइको हुन्छ। ऊ यहाँ पुलिस चौकी छ, अब त्यहाँ के हुन्छ let's see होइन। यहाँ चेकिङ नपरोस् भन्ने कुरा हो। हस्, thank you. ओए रोक छोके, छोपेन है, छोपेन। सो एउटा one of the favourite route भनेर पनि भन्छु मैले यो बाटोलाई चाहिँ। यति रमाइलो लाग्छ मलाई यहाँदेखि जेरोसम्म चाहिँ, ए बवाल छ क्या यो रुट चाहिँ। जेरोसम्म चाहिँ दामी छ बाटो, त्यहाँदेखि उता चाहिँ भन्न सक्दिनँ म, राम्रो छैन, झ्याउ लाग्छ उता। वालिङ आउन यति टाइम लागे जस्तो हुन्छ मलाई, त्यो फिल हुन्छ। अहिले चाहिँ हामी जेरो आइपुग्यौँ। अनि ह्युज रेस्पेक्ट यो ड्राइभरलाई चाहिँ यार, बाटो बाटो खनेर यस्तो गरेर बस्नुहुन्छ। सरकारले कति हेरेछ त्यो चाहिँ थाहा छैन।
मलाई त अनि यस्तो यो नालीहरू सफा गर्नुहुन्छ, काम त गर्ने क्या बिचरा यार, तर सरकारले काम नगरेको देख्दा पो मन दुख्छ त बिचरा। मान्छेहरूले त गर्न खोज्छ नि। यहाँ छ पेट्रोल पम्प, पेट्रोल पम्प यहाँ छ, यिनीहरूले पेट्रोल यहाँ हाल्दा दिने हो। अब हामी त परेन। हामी चाहिँ अहिले वालिङ बजार आइपुग्यौँ होइन। यो this is how looks like Waling बजार। अहिले त हामी वालिङमा छौँ। वालिङ बजारमा खाना खाने भनेको, तर खाना खाने ठाउँै देखेन क्या मैले त एउटा कतिलाई यार। खाना त खान पर्छ। मिजो कहाँ खाने क्या त्यही भने दाइ, यहाँ अलि मिठो खाना कहाँ पाउँछ? खाना खाने ठाउँ, खाना खाने ठाउँ कहाँ छ अलि मिठो? थकाली खानाहरू कहाँ पाउँछ? कहाँ छिम्? ए जाऊँ न अगाडि जाऊँ होइन, किन फर्किने र?
अर्को होटल हो अगाडि।
ए, रोयल होटेल गरे। ल हामी चाहिँ अब एकदम रोयल पाराले रोयल होटेलमा खाना खान्छौँ कि कसो अङ्कल? अब त रोयल पाराले हान्नु पऱ्यो नि त भात अब स्याममा स्याममा, अनि भोक त लगाइहाल्छ नि। सो होटेल खोज्न पनि के गाह्रो हो खाना खानलाई यार, यस्तो बिजोग छ त, एउटा देखिन्न त यार। कहाँ छ र खै रोयल होटेल? देख्नुभयो र रोयल होटेल? ए रोयल होटेल यहाँ रहेछ। ल ल ल यहाँ झन् त म घुमाउँछु। झन् झन् झन्। सो हामी चाहिँ अहिले खाना खाँदैछौँ साथीहरू। देवेन्द्र अङ्कलले यहाँ खाइसक्नु भएछ, प्लेट चाट पार्नु भएछ रोयल पारामा। सो खाना त खान पऱ्यो नि त होइन।
अनि अलि ल्याउनु है नानी, खाना खाना अलि ल्याइदिनु मलाई त।
त्यो आज चाहिँ हाम्रो खाना के थियो भन्दाखेरि बुङ्गुरको मटन।
मलाई अलि ल्याइदिनु।
बवाल छ खाना, दामी। तपाईँहरू बाटोमा खाना खान मन लाग्छ भने, यो रुट हिँड्न मन लाग्छ भने होटेल रोयल, रोयल होटेल होइन, रोयल होटेल is best खानाको लागि है। अरू नास्ताहरू त अब थाहा भएन कस्तो छ, खाना चाहिँ बवाल छ। अब यति खाएपछि
माछा माछा मासु होइन, माछा is the best.
हो खाना अड्किला फेरि घाँटीमा
अड्किने होइन, अड्किँदैन।
मिठो थियो।
Very good.
अनि कस्तो लागिरहेछ त आज हामीसँग हिँड्दाखेरि, कस्तो लागिरहेछ भाइ भज्जाहरूसँग हिँड्दा?
एकदम रमाइलो लागिरहेछ,
चस्मा लगाएर बोलाउँ न, कहाँ हिँड्ने यस्तो चस्मा नलाइकन त यो हो नि त अनि पारा भनेको हो।
रमाइलो लागिरहेछ।
अब चाहिँ सुस्त सुस्त हिँड्न पर्ने हुन्छ।
बिस्तारै हिँड्ने हो, अलिकति खाना
मिजो झन् 10 टोइलेट बस्छ तिमी, अनि जाम्ला।
खाना डाइजेस्ट हुन दियौँ होइन एकछिन सम वाइल।
अनि यहाँ चाहिँ टक्क लाएर खोला, कुन त्यहाँ खोला रहेछ?
यार अहिले पुगिन्छ कि 4 बजी त उहीँ पुगिन्छ।
हाँ
सुस्तो सुस्तो गयौँ 4।
ल साथीहरू अब लाग्यो हामी यहाँबाट चाहिँ होइन, अब चाहिँ हामी लाग्यो लाग्यो लाग्यो। के हो यसको त ब्रेकै कस्तो अर्कै छ त, मेरो जस्तै भएको छ त ब्रेक त यार। अहिले चाहिँ म स्कुटी चलाउँदैछु, अनि अङ्कितलाई अलि खुट्टा राख्न गाह्रो अप्ठ्यारो भयो भनेर स्कुटी मैले, अनि बाइक दाइले चलाइरहेछ। अब पालै पालो गरेर चलाउनु पऱ्यो नि। देवेन्द्र अङ्कलले त खतरा देखिया रहेछ धनबाबा। सो हामी चाहिँ अब वालिङ कट्टिन लाग्यो भनौँ न। अब चाहिँ स्याङ्जा आउन सबभन्दा झ्याउ लाग्ने बाटो मलाई स्याङ्जा पुग्न यति अल्छी लाग्छ, ए कति टाइम लाग्यो जस्तो फिल हुन्छ क्या मलाई स्याङ्जाको। सो त्यही नै हो भनौँ न होइन। सो अगाडि अङ्कल र दाई के भएर गाडीभन्दा थोरै अगाडि आयौँ। सो साइडमा चाहिँ के बगिरहेछ थाहा छ? आदि खोला हो भने तपाईँहरूले गीत सुन्नु भएको थियो कि नै? आदि खोला उर्लिएर आयो, आउने थिएन मायाले बोलायो भनेपछि यही खोला हो है। यो गीत निकालेको यही खोलाको बाटो हो। यो खोला चाहिँ कहिले उर्लिएर कता पुगिदिन्छ पुगिदिन्छ क्या, भरै हुँदैन।
खोला उर्लेर आयो भन्ने गीत चाहिँ यहाँबाट भएको हो होइन। के गर्छन् हौ, कहिले यता जान्छ कहिले उता जान्छ, त्यस्तो नगरौँ न हौ साथीहरू। ओ सो यो गाउँ यहाँ बस्तीहरू पनि कस्तो राम्रो राम्रो चिटिक्कको क्या आनन्द टाइपको बस्तीहरू पनि बसिरहेको रहेछ। यहाँ ठाउँहरू त के हो ठाउँ न, यो टिप्पर त यस्तो डेन्जर कुदेर आउँछ रन्केर यार, थेत्तेरिका हेर त। सो साई बाबा मिन्चु पछाडि आउँदैछन्, म अगाडि अगाडि। सो यो रोड तपाईँहरूलाई के लाग्छ? हेर्दाखेरि पिच छ, ए बवाल छ देखिन्छ होइन, तर यो रोड कस्तो छ थाहा छ? भित्रभित्र खोक्लो जस्तो क्या, एकामाथि उफार्छ क्या, यसरी उफार्नेवाला रोड छ क्या यो रोड चाहिँ पुरा। हेर्दा पिच देखिने हो, पुरै घ्याद्राक र घुद्रुक मात्र, खाल्टै खाल्टा छ क्या, खाल्टा। अनि कोही कोही बाटो तल धसिया छ, कोही माथि उठ्या छ, त्यस्तो बाटो छ क्या। सो झन् रिस्की, यस्तो बाटोमा झन् कुदायो भने त जाने हो, सिल्टिने हो। तर सुस्त जाऊँ हामी। ओइ जा उता तँलाई। सो मायाटारी भन्ने ठाउँ, मायाटारी भन्ने ठाउँमा आएछ, म्याटारी। अब यो ठाउँ त मैले अहिलेसम्म सुनेको थिएन यो ठाउँको नाम, बल्ल आज यत्रो हिँडेँ म, बल्ल आज जे होस् भन्दा नि हेरेँ भनौँ न यो ठाउँ, यो ठाउँको नाम चाहिँ। बाटो बन्द छ गरे निर्माण कार्य गरे। यो त मासतिर जाने बाटो है बन्द भएको, तलतिर होइन। पोखरा जाने बाटो चाहिँ सही छ जस्तो छ। ओहो खाल्टो रहेछ बाँकाडक्स। हामी चाहिँ अहिले स्याङ्जा बजारमा, स्याङ्जा बजार आयो। हाम्रो यो सदरमुकाम भन्छ होला यसलाई, यो स्याङ्जा जिल्लाको नगरपालिका नै स्याङ्जा होला, यहाँ छ होला यसको नगरपालिका। यहाँबाट चाहिँ स्याङ्जा बजार सुरु भयो। सो कस्तो देखिन्छ म स्याङ्जा बजार म तपाईँहरूलाई देखाउँछु। अनि यो उसले मलाई खुट्टा दुखायो क्या। This is how look like Syangja बजार। यो चाहिँ हाम्रो स्याङ्जा बजार होइन। सो को को हुनुहुन्छ यहाँबाट, यसो स्याङ्जाबाट को को हुनुहुन्छ माया देखाइदिनु होला। मेरो चाहिँ यहाँ त्यो माइकको उनै खसेछ यार, विन्डसिल्डै खसेछ यार। ओ दाइ कहाँ हो, ओ दाइ के हो यो, हिँड कि नहिँड बरु? यतै जस्तो लाग्थ्यो क्या बाटो त। अब यहाँबाट भालु पहाड, भालु पहाडदेखि के भन्छ त्यो ठाउँलाई? ल स्याङ्जा बजार पनि कटियो। अब यहाँदेखि चाहिँ हामीलाई पोखरा पुग्न कति टाइम लाग्छ भन्दाखेरि लगभग सिमिलर 1 our, 1.5 घन्टा नर्मल्ली। यो हामी चाहिँ अहिले भालु पहाडमा छौँ होइन साथीहरू। यो चाहिँ भालु पहाडको भिर। अनि यहाँ चाहिँ एउटा भाइरल अन्टे हुनुहुन्छ, त्यो मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेँ। ओए ओए होइ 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 टिटिट टिटिट। जाडो छ यार अहिले त, कति जाडो बढेछ। पन्जा हाल्छु भनेको पन्जा रेडी पारेर राखेको थिएँ उमा, पन्जै हाल्न बिर्सेछ यार मैले त। लास्ट भुलक्कड भएको छु म आजभोलि चाहिँ। सो यो पहाडहरू हेर्न सक्नुहुन्छ तपाईँ, कस्तो दामी देखेको छैन त। अनि यता चाहिँ नास्ता सास्ताको व्यवस्था बवाल छ है साथीहरू, टक्क लाएर। ऊ यहाँ रोकिएछन् दुईजना, रोकिन्छन् कि यिनीहरू त, ब्रेकै ब्रेक हो, खुट्टा दुखायो होला। ऊ भालु पहाडमा आएर रोकिने। ल साथीहरू, हामी चाहिँ अहिले फाइनली भालु पहाडमा आइसकेका छौँ। अनि यो चाहिँ नेपालको झन्डा यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ पछाडि ऊ त्यहाँ लेखेको छ चाहिँ भालु पहाड लेखेको छ। यो कटेसी देखिन्छ बल्ल। के भयो, के भयो? के हो यो बाटो? What बाटो is this? के बाटो हो यस्तो डरलाग्दो? ल अहिले चाहिँ लाग्यो। अब हामी चाहिँ होइन यहाँदेखि चाहिँ हाम्रो गन्तव्य सुरु भइसकेको छ पोखरातर्फ। अब चाहिँ हामी सिधै पोखरा जान्छौँ। सो बिचबिचमा पनि चाहिँ यस्तै गरेर रेस्ट लिनुपर्छ, तिन चार ठाउँ, तिन चार ठाउँ। हामी चाहिँ आज टन्नै नै रेस्ट लियौँ, मजाले सुस्त सुस्त आनन्दले हिँडिरहेछौँ। अनि धेरै ठाउँमै रेस्ट लियो आज चाहिँ म बिन्दास पाराले। सो जे होस् लङ टुर गर्दाखेरि चाहिँ यस्तै गरेर जानुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यो बाटो हो क्या चाहिएको मलाई हिँड्नलाई त, वाउ छ नि यो बाटो त, होइन? यो बाटो राम्रो छ नि होइन? अह यस्तो बाटो बनाइदिए पो मजा आउँछ त हिँड्न नि। अस्ति भर्खर बनाएको हो यो, म पोखरा आउँदा आउँदा बनाएको बाटो हो, खाल्टो बन्न लागिसकेको छ फेरि। बाटो बनाइ राम्रै छैन कि यताको, के बनाउँछ बनाउँछ बाटो चाहिँ बनाएको यार। म लास्ट टाइम आउँदाखेरि यो दुई साइडै बनेको थिएन, वान साइड मात्र बनेको थियो, अहिले त दुई साइडै बनाइदिएछ के। वाउ छ यार बाटो त यार अहिले त। ओहो, ल त्यही हो, बाटोको कन्डिसन हेर्न पर्दा जे होस् ठिकै हो, त्यस्तो नराम्रो होइन भनौँ, त्यस्तो राम्रो नि होइन भनौँ न। यसरी झ्याम झ्याम रोकिदिन्छ, ठिकै छ। जे होस् यता घोरेपानीदेखि यता पोखरासम्म चाहिँ बाटो बवाल छ, अरू चाहिँ त्यही नै हो। अब उता त बाटोको कुरै नगरौँ, राम्रो होइन खासै उता बाटो त। बाटो भन्दा पनि पिच न पिच छ, तर उफार्नेवाला यस्तो समतल पिच छैन क्या, उफार्छ क्या बिचबिचमा घ्याताक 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 गर्दै। त त्यही हो, अब अहिले एकैचोटि पोखरा गएर भेट्छु म तपाईँहरूलाई। Here we go, welcome to Pokhara city, make the city royal. Wow, this is our Pokhara city. हामी चाहिँ अहिले पोखरा आइपुग्यौँ भर्खरै। अब चाहिँ बल्ल त मजा आउँछ अब पोखरा सिटीमा चलपल हान्नु पऱ्यो नि त साथीहरू होइन। त्यो बाटो चाहिँ राम्रो छ यतातिर चाहिँ। गुप्तेश्वर गुफा यहाँ रहेछ, यो गुप्तेश्वर गुफा यहाँ चाहिँ टुर आएको मजाले होइन। अनि यो डेभिड फल, सरी यो चाहिँ हाम्रो David fall, welcome to David fall. त्यही हो, यहाँ चाहिँ गुफाहरू छ। जे होस् यहाँबाट सेती नदी बगेको छ क्या जस्तो छ लाग्छ क्या मलाई। ओइ ओइ ओइ, के हो यिनीहरू, मेरो त सातो लैरे यार। सो हामी चाहिँ अहिले लेक साइडमा छौँ। लेक साइडमा हामी चाहिँ जाँदै हो अब चेली थकालीमा। चेली थकालीमा खाना खान जाँदै हो तिनजना भएर। बाबाहरू त अब मासतिर कता जानुभयो कता जानुभयो थाहै छैन, बाबाहरूको अत्तो पत्तो छैन। हामी चाहिँ अहिले चेली थकालीमा खाना खानलाई टक्क लाएर यहाँको इन्टेरियर भाइब्स चाहिँ बवाल नै रहेछ, वाह रहेछ त मिजु होइन। यस्तो चाहिँ देखाइदिउँ होइन सरर लाएर है। के कसो मिजु, कहाँ हो त्यहाँ त बहिनी ठाउँै छैन त। यहाँ रहेछ। नमस्ते नमस्ते, कहाँ बस्नु? तिनजना यहीँ बस्दा हुन्छ, त्यहाँ बस्नु आउनु। वाउ रहेछ, वाउ। हजुर नर्मल। ए हो, सो खाना त खान पऱ्यो नि त गाइजहरू होइन। अब खाना खान लाग्यो हामी चाहिँ, खानासाना डन। अहिले चाहिँ हिँडिरहेछौँ। त्यो लेक साइड चाहिँ बवाल छ है, यस्तो दामी देखिरहेको छ स्टुडियो। यहाँ त यस्तो मसाज सजाज छ साथीहरू। के भयो, हामी चाहिँ अहिले स्ट्रिट नम्बर 16 मा आइपुग्यौँ। कपिराइट लाग्ला है फेरि साथीहरू। तर रातिमा त कस्तो लाइटिङै कस्तो नमिलेर के हो यसको, राम्रै निकाल्दैन त। यो चाहिँ हाम्रो नाइट मोड हो, सुपर नाइट मोड हो, बबाल छ। सो यही नै हो लेक साइड। अब लेक साइड घुम्छौँ, खानासाना भयो।